जय श्री मुक्तिनाथ। श्री रङ्गवेकटेश मुक्तिनारायण भगवान् को 34औं ब्रह्मोत्सवमा आज स्थापना आवाहन इत्यादि, कलश स्थापना, गरुड आवाहनम और इत्यादि 12वटा कलशमा राखेर भगवानको कलश स्थापना गरेर दिव्य बहुत ठुला ठुला गुरुहरूद्वारा आवाहन गरेर पूजन गरिरहनु भएको छ। र त्यस्तै गरेर हाम्रा कृष्ण गुरुजी, कृष्ण स्वामीजी, उहाँ चाहिँ कर्ताको पूजनको लागि कर्ताको रूपमा बसेर भगवानको ब्रह्मोत्सवको लागि पूजन गर्दै हुनुहुन्छ। यो मन्दिर माथिबाट देखिएको केही दर्शन हो, एकदम राम्रो दिव्य छ। माथिबाट हेर्दाखेरि मन्दिर देखिनेछ र गाउँ पनि एकदम दिव्य देखिन्छ, माथिबाट हेर्न सक्नुहुन्छ। र बटुकहरूको भोजन गर्दै हेरेको समय त्यति बेलाको। र यो चाहिँ कलश स्थापनाको लागि हवनको तयारी र कलश स्थापना गर्नको लागि तयारी गर्दै र आमाजीहरूद्वारा के गर्दै र यो हवनको लागि श्री गोविन्द गुरुजीद्वारा रङ्गवली गर्दै हवनको लागि श्री रङ्गवेकटेश मुक्तिनारायण भगवानको ब्रह्मोत्सवको हवनको लागि गोविन्द गुरुजीद्वारा हवनको तयारी र यो प्रसादीको रूपमा तयारी गर्दै हुनुहुन्छ कमल गुरुजी र कृष्ण गुरुजी। ल अब कर्ताको रूपमा फेरि पुनः 108 महाअभिषेकको लागि भगवान श्री रङ्गवेकटेश मुक्तिनारायण भगवानको लागि 108 महाअभिषेकको लागि कर्ताको रूपमा कृष्ण गुरुजी र ब्राह्मणको रूपमा चक्रपाणी स्वामीजीद्वारा पूजन भइरहेको छ, देख्न सक्नुहुन्छ यसमा। र यतापट्टि आमाजीहरूले भगवानको लागि फुल माला बनाउँदै हुनुहुन्छ र उता हवनको तयारी पनि चल्दैछ, पूजन देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो यस्तो तरिकाले भइरहेको छ। र यहाँ स्वामीजी रङ्गराज स्वामीजीद्वारा केही उपदेशहरू गरिरहनु भएको छ है, देख्न सक्नुहुन्छ। चक्रपाणी स्वामीजीद्वारा पुस्तकबाट पूजन गर्दै हुनुहुन्छ, पाठ पढ्दै मन्त्र बोल्दै हुनुहुन्छ र कृष्ण गुरुजीले पूजा गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी श्री रङ्गवेकटेश मुक्तिनारायण भगवानको 34औं ब्रह्मोत्सव यसरी नै भइरहेको छ। र अर्को वर्ष चाहिँ हजुरहरूले छुटाउनुहुन्न भन्ने मलाई लागिरहेको छ, हजुरहरूले नछुटाउनु होला है, यति चाहिँ भन्न सक्छु। र नेपाली यात्री युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिएर बेल आइकन दबाउन कहिल्यै नभुल्नु, किनकि हजुरले यस्तो सौभाग्य कहिल्यै मिल्ने छैन। कुनै कुनै कुराहरू नराम्रो हुनसक्छ, क्षमा त्यसमा म क्षमा प्रार्थी गर्छु र कुनै कुनै कुराहरू एकदम राम्रो पनि मैले यसमा राखेको छु भन्ने मलाई कुनै आशा गरेको छु मैले, होइन। र पूजन भइरहेको छ, देख्न सक्नुहुन्छ। यता माला बनाइरहनु भएको छ, यतापट्टि होइन आउने भक्तजनहरूको एकदम घुइँचो लागिरहेको छ, आउने चढाउने प्रसाद चढाउने, यो गर्ने त्यो गर्ने। र महाअभिषेकको लागि पूजनको लागि वस्त्र धारण, अब ठुलो कलश, त्यसमा घिउ हालेर यो सब हालेर यहाँ के के सब थोक महा धेरै औषधिहरू राखेर दुध दही घिउ चिनी मह इत्यादि सब राखेर जुन अहिलेसम्म यो संसारमा दिएको सब चिज राखेर पूजन गरेर अब चाहिँ भगवान्लाई बोलाउने, बाहिर बोलाउनको लागि अब त्यहाँ एकछिन देवताहरूको लागि एकछिन त्यहाँ ढाकेर फेरि गर्न सक्नुहुन्छ। स्वामीजीद्वारा यता लक्ष्मण गुरुजी हुनुहुन्छ, उहाँले कर्ताको हवनको कर्ताको रूपमा पूजन गर्दै हुनुहुन्छ र यजमानको रूपमा चाहिँ हाम्रो गुरुजी गोविन्द गुरुजी हुनुहुन्छ। भगवानको दिव्य झाँकी देख्न सक्नुहुनेछ। अब भगवानको दिव्य झाँकी एकदम दिव्य सुन्दर अतिमय झाँकी देख्न सक्नुहुन्छ। उहाँ झाँकी बनाउनु भएको कृष्ण गुरुजीले हुनुहुन्छ र यता तिरुमञ्जन भइसकेको छ। मैले फेरि काटेर तिरुमञ्जनको सुरु गरेको भगवानको दिव्य दर्शन, तिरुमञ्जनको दर्शन यस्तो सौभाग्य कहिल्यै मिल्ने छैन। यो युट्युब च्यानलमा आउनुभयो भने हजुरले सौभाग्य मस्त मिल्ने हुन्छ। र देख्न सक्नुहुनेछ स्वामीजीद्वारा हाम्रा महात्माजी केशव स्वामीजी भन्दछौँ र उहाँद्वारा कमल गुरुजीद्वारा सबद्वारा पाठ गर्दै हुनुहुन्छ बटुकहरूले। र उता स्वामीजीले चम्मर हात लाउँदै हुनुहुन्छ, यता गुरुजीले पूजा गर्दै हुनुहुन्छ। अब त्यो कपडा निकालेर त्यहाँबाट कलश एउटा एउटा झिक्दै तिरुमञ्जन भइरहेको छ, देख्न सक्नुहुन्छ तिरुमञ्जन भइरहेको एउटा एउटा कलशद्वारा तिरुमञ्जन हुन्छ। अब उता घन्टी बजाउँदै हुनुहुन्छ कमल गुरुजीले, यतापट्टि चक्रपाणी स्वामीजीले पाठ बोल्दै हुनुहुन्छ, यतापट्टि हवन गर्दै हुनुहुन्छ। भगवानको दिव्य झाँकी यो चाहिँ होलिका भनेर होलिकाको लागि तयार गर्दै, होली पनि आइरहेको छ नि त, होलिकाको लागि तयारी गर्दै हुनुहुन्छ। यतापट्टि रथ तयार गर्दै हुनुहुन्छ सुदीप गुरुजीले र उतापट्टि कमल गुरुजीले पनि रथ तयारी भोलिको लागि रथ तयार गर्दै हुनुहुन्छ। अब हामी भोलि नै जानेछौँ, ठिकै।
यहाँ देख्न सक्नुहुन्छ भगवानलाई बाहिरबाट ल्याइसकेका छौँ, भगवानलाई मन्दिरबाट ल्याइसकेका छौँ। र त्यसपछि भगवान ल्याइसकेपछि हजुरहरूको अब भगवान त्यहाँबाट गएर त्यहाँ राख्नुपर्छ, राम्रो मिलाएर राख्नुपर्छ। अब भगवान झर्नुहुन्छ कि यताउता पुजारीको यदि डर हुन्छ नि त, सब हुन्छ, त्यही भएर त्यहाँ चाहिँ भगवानलाई सब यताउता बाँधबुँध गरेर यताउता सब गरेर त्यहाँ गर्नुपर्छ। उता भक्तजनहरूले भजन कीर्तन एकदम धुमधार तरिकाले गरिरहनु भएको छ, देख्न सक्नुहुनेछ। सबले हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण जय जय श्रीमन्नारायण जय जय श्रीमन्नारायण भन्दै यस्तो दामी तरिकाले भजन गर्दै हुनुहुन्छ।
त्यो भने नि ल युट्युबमा भिडियो हाल्न अलि अप्ठ्यारो हुन्छ, बुझ्यो नि।
अर्कोचोटि चाहिँ आउन नभुल्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ भगवानको पर्दा खुलिसकेको छ र यता देख्न सक्नुहुनेछ अब करिब करिब तयारी रूपमा रथयात्राको तयारीको रूपमा एकदम भइसकेको छ। सबै भक्तजन भगवानको अगाडि दर्शनको लागि आइसकेका छन्। सबैले मोबाइलमा फोटो खिच्दैछन्, कोही भक्तहरू नाचगान गर्दैछन्, कोही भक्तजनहरू भगवानको सेवा कैकर्यमा लागिरहेका छन्। यतापट्टि शालिग्राम सङ्ग्रहालय छ, यता कृष्ण स्वामीजी हुनुहुन्छ, कृष्ण स्वामीजी हाम्रो त्रिवेणीबाट आउनुभएको छ। देख्न सक्नुहुन्छ मन्दिरको दिव्य दर्शन श्री शालिग्राम सङ्ग्रहालय, श्री श्रीधराचार्य शालिग्राम सङ्ग्रहालय पनि छ। यो सङ्ग्रहालय एकदम दिव्य पनि छ, त हजुरहरूले अवश्य हेर्न आउनु होला। 1 लाख शालिग्राम भगवान हुनुहुन्छ त्यहाँ र एकदम पूर्ण महत्त्वपूर्ण कुराहरू पनि त्यहाँ छ। र भगवानको रथयात्रा निक्लिसकेको छ, हजुरले देख्न सक्नुहुन्छ भगवानको रथयात्रा निक्लिसकेको छ। र ब्रह्मोत्सवको जुन टाँगेको यो थियो त्यसलाई चाहिँ अलि बाधा गर्ने भएकोले सबै भक्तजनहरूद्वारा त्यो हटाएर गर्दै अगाडि बढ्दैछन्। देख्न सक्नुहुन्छ ओह्रालो निकै ओह्रालो छ, त्यही भएर बिस्तारै भक्तजन बिस्तारै बिस्तारै गर्दै लिएर हिँडिरहनु भएको छ। सबजनाले जोड आफ्नो जे जस्तो हुन्छ भगवानलाई सहयोग गरिरहनु भएको छ। हजुरले पनि हेरेर सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा लागिरहेको छ। यति भन्दै फेरि अगाडि भेट्नेछु। फेरि म आइसकेको छु। भगवानको एकदम रथयात्रा धुमधामसित उतापट्टि देख्न सक्नुहुन्छ, म पनि छु नि त्यहाँ, देख्नु है हजुरले। यता गोविन्द गुरुजीले पनि एकदम धुमधामसित भगवानको कैकेरे गर्दै हुनुहुन्छ। उता कृष्ण गुरुजीले भगवानमा ल्याएका भक्तजनहरूले ल्याएका प्रसादीहरू चढाउँदै हुनुहुन्छ र प्रसादी वितरण पनि गर्दै हुनुहुन्छ। यता रङ्गराज स्वामीजीले चामल इत्यादि सब सामानहरू राख्दै हुनुहुन्छ र सब भक्तजनहरू एकदम धुमधामकै साथ हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्दै एकदम धुमधामकै साथ अगाडि बढिरहनु भएको छ, देख्न सक्नुहुन्छ हजुरले। अहिले हामी करिब करिब छापाको ओह्रालो लगाइसकेका छौँ। यस्तो ओह्रालोमा पनि एकदम दिव्य दमदारसित चलिरहेको छ भगवानको रथयात्रा, एकदम रमारस चलिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। अर्को वर्ष पक्कै पनि छुटाउनुहुन्न भन्ने मलाई अवश्य लागिरहेको छ। यो चाहिँ कुडुले फेरि म एडमिसन गरिहालेँ, त्यो कोही बात नहीं, केही छैन। अत्यन्त टाढा टाढाबाट भक्तजनहरू आउनुभएको छ, पोखरा काठमाडौँबाट देख्न सक्नुहुन्छ। यहाँ शिवालय मन्दिर पनि छ। शिवालय मन्दिर पनि भगवानलाई दर्शन गरेर सबको घरमा भगवान जुन एक वर्षमा एकचोटि भगवान सधैँ एक वर्षसम्म सबै भक्तजनहरू मन्दिरमा गएर भगवानको दर्शनको लागि जान्छन् भने आज चाहिँ भगवान खुद भक्तजनको दर्शनको लागि भगवान सबको घर अगाडि जाँदै सबको घर अगाडि जाँदै जाँदै दर्शन गर्दै सब भक्तजनको दर्शन गर्दै अगाडि बढिरहनु भएको छ। सब भक्तजनहरू एकदम हर्ष उल्लासको साथ अगाडि एकदम खुसी भएर एकदम भगवानको जुन भगवान हामीलाई दर्शन गर्न आउनुभयो भन्दै खुसीका साथ एकदम भगवानको स्वागत गरेका छन्, प्रसाद चढाएका छन्, प्रसाद लिएका छन्, फुल चढाएका छन्, फल लिएका छन्। एकदम भगवानको दिव्य दर्शन, दिव्य झाँकी दर्शन एकदम भक्तजनहरूले एकदम धुमधामका साथ नाच गान भजन कीर्तन जे यथाशक्ति कसैले डोरी तानेका छन् रथका, कसैले डोरी समातेका छन्, कसैले चम्मर हलाएका छन्, कसैले कीर्तन भाँडा बजाए, के अरे मादल मृदङ्ग इत्यादि सब बजाएका छन्। यदि नसक्ने मान्छेले पनि ताली बजाएर एकदम भगवानको स्वागत गरिरहेका छन्, देख्न सक्नुहुन्छ। एकदम भगवानको दिव्य रथयात्रा भइरहेको छ बागलुङ कुडुले फेरि, यो नेपालको बागलुङ कुडुले फेरिको श्री तिरुपति बालाजी धाम भनेर श्री शालिग्राम सङ्ग्रह, श्री श्रीधराचार्य शालिग्राम सङ्ग्रहालय, जसमा श्री रङ्गवेङ्कटेश मुक्तिनारायण भगवान यसका संस्थापक श्री श्री श्रीनिवास मुक्तिनारायण जीयर स्वामीजी महाराजद्वारा भएको थियो 2042 सालमा। अहिले चौतिसौँ ब्रह्मोत्सव चल्दैछ अहिले करिब करिब। भगवत श्री रङ्गवेङ्कटेश मुक्तिनारायण भगवानको श्रीदेवी भूदेवी सहित श्री रङ्गवेङ्कटेश श्री रङ्गवेकटेश मुक्तिनारायण भगवानको अहिले रथयात्रा एकदम चलिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले हामी बागलुङ कुनुले फेदीको शिवालय एकदम बेनी बागलुङ बेनी जाने जुन बाटो हुन्छ त्यो बाटोमा चाहिँ भगवानको एकदम रथयात्रा भइरहेको छ। हजुरहरूले माथि श्री रङ्गवेकटेश मुक्तिनारायण भगवानको मन्दिर दिव्य देखिएको छ, तलबाट गाउँबाट यस्तो दिव्य छ। देख्नुहुन्छ 1 step, 2 step, 3 step, 4 step, 5 step, 6 step, 7 step, 8 step माथि बल्ल भगवान श्री रङ्गवेकटेश मुक्तिनारायण भगवानको नवनीत मन्दिर तयार भएको छ। ब्रह्म त्यसको प्रतिष्ठाको लागि पनि भगवान श्री ऋषि स्वामीजीद्वारा अन्य विभिन्न विद्वानद्वारा प्रतिष्ठाको लागि तयारी एकदम धुमधामका साथ भइरहेको छ, तयारी पनि हुँदैछ। र यता देख्न सक्नुहुन्छ राम गैरेजी दाजु, श्रीराम गुरुजी, श्री अन्य अरू त नाम थाहा भएन मलाई होइन, करिब धेरैजना गुरुजीहरू, बटुकहरू, साथीहरूद्वारा एकदम भगवानको नाचगान भइरहेको छ। एकदम देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो मौका हजुरहरूले फेरि हजुरहरूले पाउनुहुने छैन, अर्को वर्ष चाहिँ आउनुहुन्छ र अहिले चाहिँ यहीबाट भगवानको दर्शन लाभ गर्नुहुनेछ भन्ने मैले आशा गरिरहेको छु। ल अगाडि बढौँ है त छोरी, अनि फेरि पुनः हजुरहरूलाई देखाउनु हेर्ने गर्नु होला भन्दै अहिले यति।
कृष्ण मुरारी कृष्ण मुरारी वृन्दावनमा बिहारी कृष्ण मुरारी।
कृष्ण मुरारी।
र यहाँ देख्न सक्नुहुन्छ प्रसाद वितरण गर्दै कृष्ण गुरुजी हुनुहुन्छ। रङ्गराज स्वामीजी प्रसाद लिँदै भगवान भक्तजनहरूले ल्याएका प्रसादहरू भगवानलाई चढाउँदै र प्रसाद फुल प्रसादहरू दिँदै गर्नुभएको छ। त्यहाँ पनि मैले केही सहयोग गरिरहेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। र अब हामी हजुरहरूलाई म देखाउँदै गइरहेको छु भगवानको रथ यात्रा। देख्न सक्नुहुन्छ दिव्य छ। अहिले हामी कुरुलेको रूट फर्किसकेका छौँ भगवानलाई लिएर। करिब करिब 3-4 घन्टाको यात्रा भगवानको रथ यात्राको कार्यक्रम थियो र यसमा भक्तजनहरूले यसरी धुमधामको साथ भजन नाच कीर्तन गर्दै गर्दै हामी आश्रम पुनः फर्किनेछौँ भन्ने फर्किसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ श्री स्वामीजी ऋषि स्वामीजीद्वारा केही भगवानको केही नित्य योग प्रवचन गर्दै हुनुहुन्थ्यो र अनि त्यसपछि गएर श्री भगवान बाहिर गइसकेपछि भगवानको धुलो मैलो इत्यादि हुन्छ, त्यसैले भगवानको अभिषेक हुँदैछ। र आरतीको बेलामा भक्तजनहरूद्वारा 1 लाख बत्ती प्रज्वलन भइरहेको छ। देख्न सक्नुहुन्छ भक्तजन एकदम धुमधामको साथ नाचिरहनु भएको छ। यता आरती पनि भइरहेको छ, देख्न सक्नुहुन्छ। सबले दर्शन गर्दै हुनुहुन्छ। दिव्य आरती दर्शन दिव्य छ भगवानको श्री रङ्गवेकटेश मुक्तिनारायण भगवानको दिव्य आरती महाआरती गरिन्छ, जसमा वर्षमा एकचोटि मात्र यो आरती एकचोटि मात्र मिल्दछ भगवान भक्तजनहरूलाई यो आरतीको दर्शन। र हजुरहरूलाई मैले यसद्वारा देखाइरहेको छु। श्री कृष्ण गुरुजीद्वारा भगवानको आरती हुँदैछ। भगवानलाई आरती गर्दै श्री कृष्ण अर्चक श्री कृष्ण गुरुजीद्वारा आरती हुँदैछ भगवानको। देख्न सक्नुहुन्छ यसरी भगवानको दिव्य फुल आरती हुँदैछ। भगवानको दिव्य झाँकीसहित भगवानको आरती हुँदैछ। र आरती पश्चात भक्तजनहरूले प्रसाद लिने वितरण गर्ने इत्यादि सब भइरहेको छ यताउता। र यता नाचगान गर्ने इत्यादि सब गर्ने भक्तजनहरू आरती बेला नाचगान इत्यादि सब गरिरहनु भएको छ। अब रामानुज स्वामीजी हुनुहुन्छ यतापट्टि र यतापट्टि शतपोत स्वामीजी हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र बिचमा वरवरमणि स्वामीजी हुनुहुन्छ। भगवान स्वामीजीहरूको दिव्य आरती भइरहेको छ। यो आरती वर्षमा एकचोटि मात्र मिल्दछ भक्तजनहरूलाई। भगवानको यो आरतीमा कसैले पनि छुटाउनु हुँदैन। र देख्न सक्नुहुन्छ नाचगान इत्यादि नृत्य नेपाली अत्यन्त ब्रह्मोत्सवको दर्शन गरिदिएकोमा अत्यन्त हजुरलाई एकदम।